हरिबहादुर केसी सर, अब अलिकति तपाईँले हाइड्रो पावर कम्पनीहरूको सेक्टरको एनालाइसिस गर्दाखेरि चाहिँ अहिले सङ्ख्या एकदम भनौँ न, अब 1.5 दशक अगाडिको कुरा गर्ने हो भने बैङ्क तथा वित्तीय संस्थाको पोजिसनमा अहिले नेपालको सेयर बजारमा चाहिँ हाइड्रो पावर कम्पनीहरू त्यो पोजिसनमा छन्। तपाईँले हाइड्रो पावर कम्पनीहरूको सेयरको र यी भविष्य चाहिँ सेयर मूल्य अथवा यी कम्पनीहरूको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
नेपालका हाइड्रो पावर कम्पनीहरू पनि हाम्रै स्वदेशी कम्पनीहरू हुन्, उनीहरूको भविष्य पनि राम्रो छ। तर अलिकति समस्या चाहिँ केमा देखिएको छ भन्दाखेरि यो सेक्टरलाई जुन नियमन गर्नको लागि विद्युत नियमन आयोग भनेर जुन सरकारले एउटा इन्डिपेन्डेन्ट संस्था बनाएको छ, त्यो संस्थाले यदि सही काम गरेको खण्डमा र त्यसलाई धितोपत्र बोर्डले अलि व्यवस्थित गरेको खण्डमा राम्रो हुन्थ्यो। किन भन्नुहुन्छ भने यसमा एउटा अलिकति डरलाग्दो स्थिति, पहिलो कुरो चाहिँ त यो कति वर्षपछि, पहिला 30 वर्ष थियो के अरे, अहिले 50 वर्ष बनायो भन्ने सुनिन्छ। त्यसपछि सरकारलाई पुरै हस्तान्तरण गर्नुपर्नेछ भन्ने कानुन, अब पहिलो कुरो चाहिँ त त्यसैमा सुधार गर्नु पर्यो। दोस्रो कुरो अहिलेको सबभन्दा धेरै ठुलो विकराल समस्या चाहिँ के छ भन्नुहुन्छ भने यो भनेको एउटा ओनर भएको व्यक्तिहरूले चलाउनु पर्ने संस्था हो। यो नितान्त प्राविधिक सेक्टर हो र प्रोमोटरहरूलाई सेयर बिक्री गरेर यो छोड्ने जुन छुट दिइएको छ, कुनै दिन यसले गम्भीर परिस्थिति सिर्जना गर्न सक्छ। किन भन्दाखेरि अब पुरानो सम्पर्कको लागि पुराना कर्मचारीहरूमध्ये एउटा अकाउन्टेन्ट अथवा कुनै सुपरभाइजर अथवा कुनै एकजनालाई छोडेर अरू सबैले तपाईँको त्यो कम्पनीहरू छोडेको स्थिति छ। त्यसले गर्दा यो जुन लकिङ पिरियड खोल्ने, एकैचोटि खोल्ने जुन अहिलेको कानुनी छ, व्यवस्था छ, त्यसलाई संशोधन गरेर प्रत्येक वर्ष 5% भन्दा बढी चाहिँ नखोल्ने र कमसेकम 30% चाहिँ नि होल्डिङ गर्नै पर्ने व्यवस्था गर्नुपर्ने खाँचो देखेको छु मैले। अब त्योदेखि बाहेक बाँकी कुरा चाहिँ त अब नेपालमा पानी नै, नदीहरूमा पानी नै बग्न छोड्यो भने अर्कै कुरा, जबसम्म खोला नदीहरूमा पानी बग्छ त्यो तबसम्म बिजुली उत्पादन हुन्छ। बिजुली उत्पादन हुनुको मतलब कमाइ हुनु हाइड्रो पावरहरूको। कमाइ भएको खण्डमा अब हाइड्रो पावरहरू डुब्ने कुरै हुँदैन। भविष्य राम्रो देख्छु मैले चाहिँ।
अहिले पनि त बजार बियरिस भए पनि र ठुला कम्पनीहरूको सेयर मूल्य घटे पनि हाइड्रो पावरका थोरै चुक्ता पुँजी भएका अझ भनौँ न माथिल्लो तामाकोसीहरूको त मूल्य घटेकै छ, तले धेरै तल आएको छ। अब तर त्यो साना कम्पनीहरूको सेयर मूल्य त बढेको छ नि अहिले पनि बेरिस बजारमा पनि।
त्यसमा चाहिँ नि एउटा फ्याक्टर मैले बुझेअनुसार एउटा फ्याक्टर हाबी।
सर अलिकति पछाडि गइदिनु पर्यो है, त्यो भिडियो अलिक मिलेन अलिकति। हजुर, त्यो के भयो त्यहाँनिर तपाईँको त्यो घाँटीदेखि मात्रै आएको छ भिडियो, के भयो मोबाइल अलि हल्लियो कि?
हजुर हजुर
हजुर, फेरि मासतिर नि काटिनु भएन। हजुर, ठिक छ, एकदमै ठिक छ अहिले। त्यो हस्।
हजुर। यसमा एउटा पक्ष चाहिँ हाबी छ हाइड्रोमा। कस्तो भन्नुहुन्छ भने अब व्यवहारिक अर्थमा भन्दाखेरि अब मान्छे सबभन्दा पर्फेक्ट मान्छे कस्तो हो भनेर कसैले सोधेको खण्डमा 20 वर्ष नकाटेको, 12 कक्षा पास नगरेको चाहिँ बेस्ट भन्ने त्यो एक किसिमको प्रिन्सिपल नै बनाइसकियो। त्यो भनेको के अरे स्मल क्याप लक इन पिरियड नखुलेको, त्यो कारणले ती हाइड्रोहरूको अलिकति सेयरमा चलखेल भएको हो। अब त्यो अवस्था सधैँ रहिरहँदैन जस्तो लाग्छ मलाई।
भनेपछि अहिले चाहिँ के त्यो सेयरको मूल्य जुन डिमान्ड एन्ड सप्लाईमा मार्केटमा आधारित नभएर केही ग्रुप केही समूहको मिलेमतोमा चलेको हो भन्ने जुन केही मान्छेहरूले बोलिरहेका छन्, लेखिरहेका छन्, त्यसमा सत्यता छ?
100% सत्यता छ। किन भन्नुहुन्छ भने अहिले तपाईँको केही ब्रोकरकै संयोजनमा ग्रुप बनाएर अब कुन चाहिँ कम्पनीलाई उचाल्ने, कुन चाहिँलाई त्यसलाई चाहिँ नि घटाएर खरिद गर्ने, उचालेर बिक्री गर्ने भन्ने यो अलिकति गलत अभ्यासहरू भइरहेकै छन्।
अनि त्यो बजारमा त
मैले पनि यो विषयमा हजुर यसो अध्ययन गरेँ, गर्दाखेरि सत्यता छ रहेछ यसमा।
तपाईँले अब होइन, अनलाइन कारोबार हुन्छ, अनलाइनमा कसरी मिलेमतो गर्ने? कागजी कारोबार त होइन पहिलाको जस्तो।
अब अनलाइन कारोबार होइन तैपनि यो चाहिँ नि सेमी अटोमेटिक किसिमको छ, के अरे पूर्ण स्वचालित पनि होइन। अहिले पनि तपाईँको के अरे अब यो अहिलेको मार्केट तपाईँको भनौँ न 3000 क्रस गरेको खण्डमा अहिले जति लगानीकर्ताहरूले ब्रोकर मार्फत फोन गरेर ल मलाई फलानु कम्पनीको यो सेयर किनिदिनुहोस् भनेर अहिले खरिद बिक्री गरिराख्नु भएको छ, उहाँहरूले सेयर किन्नै पाउनुहुन्न। किनभने ब्रोकरहरूले आफैले पहिलो कुरो आफैले खरिद गर्छन्, दोस्रो कुरो आफन्तहरूलाई खरिद गरिदिन्छन्, तेस्रो कुरो रेगुलर ग्राहकहरूलाई खरिद गरिदिन्छन् र अनि टाइम बच्यो भने बल्ल यो कहिलेकाहीँ खरिद बिक्री गर्नेहरू र यो जुन फोनबाट अर्डर गर्नेहरूको खरिद गरिदिन्छन्। त्यो खरिद गर्दा नगर्दै त्यो सेयरको भाउ बढिसकेको हुन्छ, त्यसकारणले उनीहरूले त्यो पाउने सम्भावना कम छ। त्यसकारणले यहाँ सुध्रिनु पर्ने भनेको नियामक निकाय, नियम कानुन मात्रै होइन, अब अलिकति बढी सुध्रिनु पर्ने लगानीकर्ता हो। अब त्यस्तै गरेर ब्रोकरहरू पनि विशेष गरी यो अहिले पछिल्ला ब्रोकरहरू ब्रोकर कम ट्रेडर चाहिँ बढी भएको भन्ने साथीहरूसँगबाट त्यस्तो चाहिँ इनपुट पाएको छु मैले।
अब त्यो ब्रोकरहरूले त अब अहिले डिमान्ड बढाउने हो भने त ब्रोकरहरूलाई सेयर किन्न नदिने भन्ने जुन एउटा कानुन प्रस्ताव गरिएको थियो, अब तिनीहरूले त सेयर किनेर के बिग्रिन्छ र? किन्न दिए भइगयो नि, डिमान्ड बढ्छ नि।
होइन, सेयर यसलाई किन्न दिने उसलाई किन्न नदिने भन्ने नै राख्नु हुँदैन भन्छु म चाहिँ।
हो,
किनभने सबैभन्दा पहिला हामी नेपाली नागरिक हौँ, त्यसपछि कसैको रोल होला, तपाईँको धितोपत्र बोर्डमा जागिर खानु भएको होला, कोही नेप्सेमा हुनुहोला, कोही ब्रोकर हुनुहोला, तपाईँ हामी लगानीकर्ता छौँ। त्यसकारणले नेपाली नागरिकको हैसियतले जे सुविधा पाइन्छ त्यो चाहिँ सबैले पाउनु पर्ने हो भन्ने मेरो पनि मान्यता हो।
भनेपछि अहिले अब फेरि हाइड्रो पावर कम्पनीहरूकै कुरा गर्दाखेरि चाहिँ तपाईँले अब हाइड्रो पावर कम्पनीहरूको मूल्य जुन उचालिएको छ भन्ने कुरा अलिकति गर्नुभयो मिलेमतोमा, त्यो मूल्य त उसो भए दिगो हुन सक्दैन नि त भोलि उसो भए त्यसरी उचालिएको छ भने त।
त्यो चाहिँ त मैले भन्दा पनि तथ्याङ्कले बोल्ने कुरा हो। कुनै हाइड्रोहरू लगातार 3 दिन 4 दिन सर्किट लेभलमा कारोबार हुन्छ, त्यसपछि फेरि एक हप्तापछि 10 दिनपछि सर्किट लेभलमै घट्छ। अब त्यो चाहिँ त प्रष्टै छ नि, त्यो हामीले भनिराख्नै परेन, त्यो तस्बिर आफै बोल्छ।
भनेपछि अब माइक्रो फाइनेन्सहरू पनि त्यस्तै छ। उसो हाइड्रो पावर कम्पनी पछि अहिले यो भनौँ न 1 महिना 10 दिन देखि चाहिँ माइक्रो फाइनेन्स कम्पनीहरूको सेयर मूल्य एकदमै माथि गएको छ। के उसो भए माइक्रो फाइनेन्स कम्पनीहरू चाहिँ अब डिमान्ड एन्ड सप्लाईमा हो कि तपाईँले अघि भने जस्तो हाइड्रो पावर कम्पनीहरूको जस्तै मूल्य मिलेमतोमा बढाइएको हो त?
अब माइक्रो फिनान्स एकचोटि निकै उचाइमा पुगिसकेर तल झरेको हो, त्यसकारणले माइक्रो फिनान्समा पनि चलखेल चाहिँ त होला, तर के भने एकचोटि माथि 2500सम्म पुगिसकेको निकै तल झरेको थियो, अब अलिकति लेभल मेन्टेन गरेको भन्न सकिन्छ यसलाई चाहिँ।
त्यो चाहिँ त्यसमा चाहिँ बजार अब मिलेमतो छैन भन्न खोज्नु भएको कि त्यसमा पनि छ भन्न खोज्नु भएको त?
होइन, यो मिलेमतो यो रोकेर रोकिने कुरा होइन। जबसम्म के अरे कसैको लेभल अनुसार, जस्तो अब कुनै सेक्टर तपाईँको करोडले तलमाथि गर्न सकिएला, कुनैलाई अरब चाहिएला, कुनैलाई 10 अरब चाहिएला, कुनैलाई खरब चाहिएला, त्यो लेभलका व्यक्तिहरू लगानीकर्ताहरूले चलखेल गरुन्जेल यो यस्तै हुन्छ। जबसम्म दैनिक कारोबार 8-10 अरब पुग्दैन तबसम्म यस्ता प्र्याक्टिसहरू भइरहन्छन्।
त्यो कारोबार बढाउन त बढ्न त फेरि तपाईँको त्यो मार्जिन ल्यान्डिङ जुन दिन सुरु हुन्छ, नेपालको बजार चाहिँ मैले देखेको चाहिँ जुन दिन मार्जिन ल्यान्डिङ सुरु हुन्छ र बजारलाई टु वे बनाइन्छ, त्यो दिनबाट चाहिँ नेपालको बजार वास्तवमा अन्तर्राष्ट्रिय बजारको लेभलमा पुग्छ। अब डे ट्रेडिङ, मार्जिन लेन्डिङ सुरु भएपछि डे ट्रेडिङ सुरु हुन्छ। डे ट्रेडिङ सुरु हुनु भनेको लाखौँ मान्छेहरूले चाहिँ एउटा स्वरोजगार भनौँ न को अवसरहरू पाउँछन् र एउटा बजार चाहिँ एउटा लगानी गर्नको लागि चाहिँ अब औजारहरू अब उसको पनि आइसकेको छ, कमोडिटी स्टक एक्सचेन्ज ल्याउने कुरा नै आइसकेको छ। त्यसले अब त्यो चाहिँ डेरिभेटिभहरू अप्सनहरू पनि आइसकेपछि नेपालको बजार चाहिँ एउटा वास्तविक रूपमा अन्तर्राष्ट्रिय बजारको तहमा पुग्छ। तर अब तपाईँले हेर्दाखेरि त अहिले माइक्रो फाइनेन्स, हाइड्रो पावर कम्पनीहरूको अलि बढी, हाइड्रो पावर कम्पनीहरूमा अलिकति आशंका बढी व्यक्त गर्नुभयो तपाईँले। अर्को चाहिँ यो बिमा कम्पनीहरूको चाहिँ अवस्था अलिकति चाहिँ राम्रो रिपोर्ट आएको छ, अर्निङ रिपोर्ट, कस्तो आकर्षण छ त लगानीकर्तामा अहिले?
अब बिमा सेक्टर पनि हाम्रै बजारको अभिन्न अङ्ग हो। यो पनि अलिकति नीतिगत कमजोरीको कारणले बेला बेलामा अलिअलि धक्का चाहिँ खाएको हो। जस्तो मैले सुनेको सिङ्गापुरमा कुनै होटल खोल्न अनुमति दिनुभन्दा पहिला अक्युपेन्सी कति पर्सेन्ट छ, अब कुनै गेस्टले रुम नपाउने कन्डिसन छ कि अथवा अहिले भएकै पर्याप्त छ भन्ने सम्मको अध्ययन हुन्छ अरे। अब हामी कहाँ चाहिँ के छ भने मार्केट के अरे 2-3 करोडको जनसङ्ख्या, त्यसमा पनि झन्डै झन्डै 25-30% मान्छे विदेशमा भएको अवस्था, मार्केट सीमित छ। यस्तो ठाउँमा कति इन्सुरेन्स कम्पनीहरू हुनु जरुरी छ भनेर त्यो अध्ययन अनुसन्धान चाहिँ भएन। र पहिला लाइफ नन लाइफ गरेर दुई किसिमका इन्सुरेन्स हुन्थे, त्यसमा पनि अब अहिलेको कानुनले चाहिँ त बिमा कम्पनी भन्नै दिँदैन, बिमक भन्ने शब्द युज भएको छ त्यहाँ। अब त्यो चाहिँ नि अब बिमा प्राधिकरण मार्फत अब त्यो चाहिँ सुधार होस् मिडियाहरूमा भन्ने चाहन्छु। र स्वदेशमै पुनर्बिमा कम्पनी भएको पनि राम्रो हो। र पछि 2072 सालतिर फेरि कति 10वटा बिमा कम्पनीलाई पछि फेरि इजाजत दिइयो, पछि फेरि मर्जरको के अरे गर भन्ने किसिमका आशयहरू पनि आए। अब अहिले पुँजी वृद्धि गर भन्ने कुरा आइरहेको छ। उहाँहरूको मार्केट छँदै थियो, त्यसपछि फेरि माइक्रो इन्सुरेन्स भनेर अर्को संस्थाहरू खोल्नुभयो 7-8वटा, त्यसले पनि आखिर त्यसैको भाग खोज्ने हो। अब यो नियामकहरूले, तपाईँको पोलिसी मेकरहरूले यो चाहिँ विचार गरेनन्। अब यस्तै हुँदै जाँदाखेरि अब माइक्रो फिनान्स भयो, अब तपाईँको म्याक्रो के अरे माइक्रो फिनान्स होइन माइक्रो इन्सुरेन्स भयो, अब म्याक्रो इन्सुरेन्स भनेर पनि उहाँहरूले कुनै दिन ल्याउनुहुन्न भन्ने कुरामा हामीले आशंका गर्न मिल्दैन भन्ने ठाउँ छैन। त्यस कारणले यहाँ तपाईँको यो मार्केटले आफ्नो रूप लिनको लागि राम्रो पोलिसी ल्याएर मात्रै हुँदैन, त्यो पोलिसीको तपाईँको निरन्तरता र त्यसको दिगोपनको चाहिँ नि प्रत्याभूति हुनुपर्छ, ग्यारेन्टी हुनुपर्छ, तब मात्रै लगानीकर्ताहरूमा अलिकति आशा भरोसा जगाउन सकिन्छ।
अहिले अलिकति क्षेत्रगत कुराकानी गऱ्यौँ, जस्तो अब वाणिज्य ब्याङ्कको, विकास ब्याङ्क, वित्त कम्पनी, माइक्रो फाइनेन्स, बिमा, हाइड्रो पावर, यो सेक्टरको अलिकति तपाईँले व्यक्त गर्नुभयो। अब समग्रमा नेपालको सेयर बजारमा चाहिँ अहिले भनौँ न एउटा नयाँ मान्छे सेयर किन्न आयो सेकेन्डरी मार्केटमा भने सेयर किन्नुपर्ने सेक्टर कुन हो र किन्न नहुने होसियार हुनुपर्ने सेक्टरहरू कुन हुन् भनेर तपाईँ एउटा लगानीकर्ताले एउटा नयाँ भनौँ न अरू लगानीकर्तालाई सुझाव दिँदा के दिनुहुन्छ?
अब हरेक क्षेत्रमा राम्रा कम्पनी पनि छन्, मध्यम खालका पनि छन्, अलिकति कमजोर भएका पनि छन्। सबभन्दा हेर्नुपर्ने कुरा चाहिँ मलाई के जस्तो लाग्छ भने जस्तो कुनै कम्पनी अलि पुरानै भइसके र अलि लामै अवधिसम्म त्यति धेरै उथलपुथल भएको छैन भने त्यसमा धेरै रिस्क चाहिँ हुँदैन, त्यो लाग्छ। अब अरू कुराहरू भनेको अब हेर्नुपर्ने चिजहरू त धेरै हुन्छ त्यसमा। अब कुन चाहिँ समूहको हो, अब कतिपय यो चार्टर्ड अकाउन्टेन्ट मार्फत हिसाब किताब मिलान गर्ने कम्पनीहरू पनि छन्, राम्रै कमाइ भयो भने पनि क्यास सकेसम्म निकाल्नु नपरोस् भन्ने किसिमको त्यो अनुभव पनि गर्न पाइयो यो बिचमा। अब होइन यो के अरे क्यास नै दिनुपर्छ, क्यास र के अरे बोनस सेयर गरेर पनि वितरण गर्नुपर्छ भन्ने किसिमका पनि आए। त्यसले गर्दा यो सेक्टर त्यो सेक्टर भन्दाखेरि पनि अब हरेक सेक्टरमा राम्रा कम्पनी पनि छन्, भविष्य एकदम उज्जवल भएका कम्पनीहरू पनि छन्, सुशासन भएका कम्पनीहरू पनि छन्। अब हकप्रद सेयर निकालेर तपाईँको एपिओ वितरण गरेर ऋण तिर्नेहरू, ब्याजै तिर्नलाई पनि तपाईँको थप पुँजी सङ्कलन गर्नेहरू पनि छन्। अब यी कुराहरू बुझेको खण्डमा कोही पनि फस्दैन। र मेन कुरो भनेको अलिकति पुराना कम्पनीहरू छन् भने अब यो प्रिभियस हिस्ट्रीहरू हेर्दै गयो भने त्यस्तो खासै उथलपुथल भएको छैन, अलिअलि तलमाथि भएको होला फ्लक्चुएट, तर उथलपुथलै नभएको हो भने त्यसमा चाहिँ नि जोखिम कम हुन्छ जस्तो लाग्छ मलाई।
अब तपाईँ कुराकानीको अन्त्यतिर आउँदाखेरि तपाईँ नेपालको सेयर बजारमा लगानी गर्नेहरूले कमाएको छन् जस्तो लाग्छ तपाईँलाई? तपाईँ 25-26 वर्षदेखि बजारमा सक्रिय मान्छेले हेर्दाखेरि
होइन, कमाउनेहरू पनि धेरै छन् मार्केटमा, किनभने अब नकमा
कमाउने भन्दा चाहिँ गुमाउने चाहिँ धेरै हो कि?
होइन, गुमाउने पनि छन्, तर यस्तो छ, यो कसैले नगुमाइकन अर्कोले कमाएको छैन,
मैले भन्न खोजेँ गुमाउनेहरूको सङ्ख्या बढी कि नेपालको सेयर बजारमा कमाउनेहरूको सङ्ख्या बढी त?
त्यो चाहिँ हो। मेरो विचारमा चाहिँ अहिलेसम्म अहिलेको अवस्थामा यो 3200बाट जुन यो 1900 2000 आसपासमा आएको छ, आज 2000 सायद क्रस गर्यो क्यारे, त्यो अनुसार तपाईँको गुमाउने नै बढी होला।
गुमाउने नै पछि, किनभने पछिल्लो समयमा उच्च तहमा पुगेपछि किन्ने अनि घटेको बेला चाहिँ किन्दै नकिन्ने। केही लगानीकर्ताहरू हुनुहुन्थ्यो 292मा किन्नुभयो उहाँहरूले र कमाउनु भयो तपाईँको। अब त्यसपछि अब 3200मा किन्नुभयो, किन्नेहरूले त अब घटेपछि बेच्नुभयो अथवा अहिले बेच्नु होल्ड गर्नु भएको छ भने गुमाउनै भएको छ नि त। तपाईँ एउटा व्यवसाय पनि हो, सेयर बजारको लगानीकर्ता मात्रै होइन नि, तपाईँ व्यवसाय पनि हो नि, होइन?
हजुर हो।
त्यही त के देखिन्छ भने हाम्रोमा चाहिँ नेपाली बजारमा चाहिँ सेयर बजारमा लगानीकर्ताहरूले चाहिँ कुनै व्यापार उद्योग व्यापारहरू गर्ने मान्छेहरू चाहिँ छुट्टै हुन्, सेयरमा लगानी गर्नेहरू चाहिँ छुट्टै हुन् भन्ने जस्तो कुरा गरिन्छ। तर लगानी गर्नेहरू त सेयरमा लगानी नि गर्छ, व्यापार नि गर्छ, उद्योग नि गर्छ, होइन? अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँ त्यस्तो संलग्नता कति देखिनुहुन्छ? सेयरमै मात्रै केन्द्रित भएर बस्ने मान्छेहरू कति होलान् नेपालको बजारमा?
त्यो सेयरमा मात्रै काम गर्नेहरू पनि तपाईँको धेरै ठुलो सङ्ख्या छ। किन भन्दाखेरि यदि कुनै मान्छे 11 बजेदेखि 3 बजेसम्म चाहिँ नि एक किसिमले प्रस्तुत हुन्छ र त्यो अघि पछि चाहिँ नि फरक किसिमले प्रस्तुत हुन्छ भने तपाईँ बुझ्नुहोस् त्यो 11देखि 3 बजेसम्म सकेसम्म टेलिफोनहरू अभोइड गर्ने, मिटिङहरू अभोइड गर्ने, त्यस्तो मान्छेहरू चाहिँ सामान्यतया लगानीकर्ता हुँदो रहेछ, मेरो बुझाइ त्यो हो।
हजुर,
त्यसले गर्दा फुल टाइमरहरू पनि हजारौँको सङ्ख्यामा हुनुहुन्छ मेरो विचारमा। त्यही अहिले अलिकति प्रचार प्रसार पनि राम्रो भएको हुनाले 5 लाख जति चाहिँ छ जस्तो लाग्छ एक्टिभ।
अहिले हामी कुराकानी गरिरहेका छौँ नेपालको सेयर बजारका लगानीकर्ता हरिबहादुर केसीसँग।